हेलो गाइज, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो न्यू ब्लगमा। अनि गाइज के छ भने हजुरहरूको हाल खबर पक्कै पनि एकदम स्वस्थ आराम नै हुनुहुन्छ होला है सबैजना। अनि म पनि एकदम स्वस्थ आराम नै छु। सो गाइज मैले चाहिँ होइन आज झन् घरबाटै भ्लग बनाउनु भनेर सोचिरहेको थिएँ, तर छिटो छिटो त के ढिला उठ्यो क्या म आज होइन, किनकि म आज गाउँ जानु लागेको छु नि त। त्यही भएर म चाहिँ अहिले बल्खुमा छु, तपाईँहरूले देख्न सक्नुहुन्छ ट्याक्क बल्खु चोक चाहिँ तल छ है। यहाँबाट चाहिँ दक्षिणकाली जाने बाटोबाट म चाहिँ अब गाउँ जान लागेको छु। त्यो गाइज म चाहिँ अब काठमाडौँ नबस्ने भनेर निर्णय गरेको छु। अब ट्याक्क लगाएर गाउँ जाने हो, बुबासँगै गोठालो गर्ने हो, बरु कति सजिलो हुन्छ क्या होइन, घरमा ट्याक्क हल्का घाँस सास काटिदिने, गोठालो गइदिने, कति सजिलो हुन्छ क्या बुवा आमालाई। त्यही भएर म चाहिँ अब गाउँ जान लागेको छु। काठमाडौँ बसेर केही पनि हुँदैन अब होइन, सोचेको जस्तो केही पनि छैन रहेछ काठमाडौँमा। त्यही भएर अब गाउँ जानु पऱ्यो गाइज। खासै त्यस्तो धेरै दिन त होइन, 4-5 दिनको लागि मात्रै हो फेरि गाइज, तपाईँ धेरै नसोच्नु होला यताउति है। म त 4-5 दिनको लागि मात्र जान लागेको छु। ट्याक्क लाएर म पनि बस, उहाँ हाम्रो बस यहाँ छ है गाइज, कुलेखानी जाने बस यता छ। ट्याक्क म पनि आइपुगिसकेको छु।
किन आपसी पाङमा खलखल टिकट सातवटा सातवटा पाँच
आसु नि आशुहरू आउनुहुन्छ भने चाहिँ गाउँ मेरो पूजा छ, त्यही भएर जान लागेको।
त टिक्नु भयो।
7वटा टिकट भने चाहिँ आशुहरू नि आउँदै हुनुहुन्छ क्या, ट्याक्क मेरो घर जानु लाग्यो सबजना होइन। टिकट काटेन होला भनेर सोचिरहेको थिएँ मैले चाहिँ है। आशुहरूले चाहिँ 7वटा टिकट काट्नु भइसक्यो रहेछ मलाई, मेरो लागि पनि, नत्र म त फ्रीमा गइदिन्थ्यो गाइज यार। अब आफ्नै अब सोलन के भन्छ आफ्नै फुपाजु छ नि त होइन, ड्राइभर पनि अनि फुपाजु हुनुहुन्छ। अनि झन् आज फ्रीमा चलिदिन्छ भनेर सोचिरहेको थिएँ, तर 7वटा टिकट पहिला नै काटिसक्यो रहेछ। अब टिकट काटेपछि त पैसा दिनुपर्छ, त्यही त हो नि होइन, नत्र फ्रीमा जाने सोचिरहेको थिएँ त मैले त आज यार। ल आँसुहरू पनि आइपुग्यो है, कति ढिला हो,
कतिखेर आयो तिमी?
म त अघि नै आएको।
कता कताको सिट छ हाल्नु?
ऊ यति कति ढिला
भ्लगमा आउँछ विजय।
खास खोल्नु क्या?
हुन्छ
यसले भ्लगमा हाल्छ अनि।
भ्लग बनाउँछ कि?
हजुर, म अघि नै आएर बसिरहेको छु। ऊ त्यहाँ भनेको थिएँ, ऊ चाहिँ ज्याल गेम यहाँ ढोका नजिक रे एउटा सिट।
ड्राइभरको पछाडि त हाम्रो भनेको होइन, यो मान्छे बसेको त अगाडि क्याबिनमा भनेको त
हँ क्याबिन छैन अरे, यो अनि यो अनि एकजना पछाडि रे,
दुईजना मिल्दैन,
सातवटा एकजना पछाडि गई
पछाडि
यहाँ बस्नु न हजुर, के पनि हो।
यो पनि हो।
दुईजना अगाडि बस्यो।
ल हामी चाहिँ अब यहाँबाट निस्किसकेको छौँ है गाइज। अब यहाँबाट कति, यहाँबाट फर्पिङ पुग्छ, फर्पिङबाट हुमाने हुँदै यहाँबाट अब फर्पिङ पुग्छ, फर्पिङबाट दक्षिणकाली हुँदै हुमाने हुँदै त्यो पछि सिधै पुग्नु छ है। त्यस्तो खासै धेरै टाढो चाहिँ छैन क्या मेरो गाउँ चाहिँ। आज गयो भने अब बेलुका यही बसमा फर्किनु पनि मिल्छ क्या, मिल्न चाहिँ फेरि, तर फर्किँदैन नि त होइन। तर त्यस टाइम चाहिँ हुन्छ, धेरै टाढो नि त, 3 घन्टामा पुगिन्छ। अनि बसको धुवा यस्तो बवाल छ फेरि। भोक पनि लागिरहेछ मलाई त यार, बिहानदेखि केही पनि खाएको छैन, भोक पनि लागिरहेछ। ट्याक्क हुमानेमा रोकिन्छ होइन 10 मिनट जति खाजा खानुलाई, अनि त्यहीँ ट्याक्क लगाएर खाजा खाने हो टन्न। ल हामी चाहिँ आधी बाटो आइपुग्यो है, हुमानेमा आइपुग्यो। अहिले चाहिँ कति छिटो आइपुग्यो आज त यहाँ।
खतरा कुदाउँदो रहेछ गाडी। 9 बजे
गाडी डेन्जर कुदाउँछ नि। ल आधी बाटो चाहिँ आइपुग्यो हामी चाहिँ यार।
झार्दो जस्तो भयो।
मलाई त भोक लागेको छ।
अँ भोक लाग्यो, अब खाजा खाने
खोइ मम्मीहरू
आउनु भएको छैन, भित्र हुनुहुन्छ।
केही खाने कि
अँ खाजा खाने, म भोक लागिरहेछ,
त्यही दिन के खाने भनेको के आउनु पर्ने
तरकारी सेल एकदम भोक लागिरहेछ, मलाई खतरा भोक लागिरहेछ। बम फोड फोड
होइन, गुलियो छैन, गुलियो छ।
गुलियो त छैन,
अहिले गाडीमा खाउला क्या।
राख्ने असलमा
अहिले हामी त खाजा खानु परिहाल्छ। अब झर्छ।
मलाई त भोक लागिरहेको छ।
तैँले के खाने हो?
चाउमिन।
सेल भए चाहिँ ठिक्क हुने, सेलै छैन रहेछ।
सेल बनाएन रे, अब गाडीको ठेगान हुँदैन यहाँ। बम केकसँग तरकारी खाएको।
ल खाजा साजा नि खाइयो होइन, अब चाहिँ ट्याक्क लगाएर खाजा नि खाइयो, पेट पूजा गऱ्यो। भ्लग चाहिँ मैले त्यति बनाएन, गाडीमा यस्तो आवाज नि सानो सुनिरहेको थिएँ अनि गीत पनि बजाइरहेको थिएँ, त्यही भएर भ्लग पनि बनाएन होइन। अब चाहिँ एक घन्टा जतिमा पुग्छ होला हामी चाहिँ, बास छ होला हामी चाहिँ। ल गाई चाहिँ म चाहिँ होइन ट्याक्क लगाएर गाडीबाट झरिसक्यो, अब चाहिँ हिँड्दैछु म चाहिँ। ए त्यो धेरै टाइम चाहिँ लागेन है खासै, गाडी पनि यस्तो स्पिड कुदाउनु भएको थियो कि हाम्रो घुट्टुङ टुङटुङ कुदाएर, त्यही भएर एक घन्टा जतिमै त्यहाँ होमानेबाट आइपुग्यो। अब चाहिँ गाउँ त आइपुग्यो, एकदम खुसी लाग्यो है। तपाईँहरूले भ्युज देख्न सक्नुहुन्छ, भ्यू ट्याक्क लगाएर हो खुसी त लास्टै खुसी लागिरहेछ, तर के गर्नु, देख्नुभयो भने यत्रो उकालो छ, अब त के गर्ने, यत्रो उकालो चढ्नु पर्ने छ, खुसी भएर नि के गर्ने क्या। तपाईँहरूले याद गरेको छ कि छैन अहिले? ल याद गर्नुभयो? कोही पनि छैन कि म एक्लै छु क्या, किनकि होइन आँसुहरू चाहिँ बुबाले घुमाउन लग्नु भएको छ उता मार्खुमा, घुमाउनुलाई के घुमाउनुको लागि लग्नु भएको छ। त्यही भएर झोला नि यत्रो, अब यो झोला मैले कसरी बोक्ने के, कसरी बोक्ने यार, न केही बाइक साइक भएको ल टुई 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 होइन बाइकमा लगिदिने क्या, यत्रो सामान छ अनि हो मलाई बोकेर जाऊ भन्नुभएको छ। कहिले कहिले त होइन यसो गाउँतिर हिँड्दा त मलाई के सोच आउँछ भन्दाखेरि चाहिँ गाइज है भनिदिउँ ल भनिदिन्छ है, के सोच आउँछ भन्दाखेरि चाहिँ ट्याक्क लगाएर एउटा धनी बाउको छोरी पटाउँछु होइन, अनि बिहे गर्छु, त्यसपछि दाइजो माग्ने ससुरा बाउ ल दाइजोमा चाहिँ मलाई एउटा बाइक गिफ्ट चाहिन्छ भन्ने, दाइजोमा गिफ्ट माग्ने, किन भन्दाखेरि ससुरा बाउ तपाईँको छोरीलाई दुःख हुन्छ, यत्रो उकालो चढेर माथि डाँडामा गाउँ जानुपर्ने हुन्छ, त्यही भएर दुःख हुन्छ, बिहेमा दाइजो चाहिँ एउटा बाइक चाहिन्छ भन्नु मन लाग्छ यार। त्यस्तै सोच आउँछ क्या मलाई त, धनी बाउको छोरी बिहे गरेर बाइक मागिदिने क्या, मा होइन कुरै सकिएको नि मा, यत्रो उकालो चढ्नुपर्छ नि गाह्रो हुन्छ क्या। त्यही भएर कहिले कहिले त त्यस्तै सोच आउँछ, भनेको मात्र त्यस्तै सोच आउँछ। गाइज मैले चाहिँ होइन ब्याग चाहिँ पछाडि सेटअप हानिसकेँ है, दुइटै ब्यागलाई एउटा ठुलो चाहिँ तल राखेर सानो चाहिँ यी मेरो अर्को झोला माथि राखेको छु। लगभग यो झोला 25-30 किलो जति होला सायद। यस्तो सामान चाहिँ के आमा के सामान लिएर आऊ आँसुहरूले त्यस्तो होइन, आमा लगभग 30 केजी चाहिँ छ क्या, लगभग 30 केजी छ। अनि काँध दुखेर मर्नु लागिसक्यो म चाहिँ। कति रमाइलो छ यार जिन्दगी। काठमाडौँबाट आउँदा चाहिँ क्या खुसी भएर आइदिन्छ है प्रायः सबैजना। आउँदाखेरि चाहिँ गाउँघरतिर जब उकालो चढ्नु मन हुन्छ हान्छ क्या सबजनाले। घर पनि उहाँ टपमा छ हाम्रो, अनि उहाँ टपमा छ, फेरि भ्यू चाहिँ बबाल देख्छ क्या, भ्यू चाहिँ बबाल देखिरहेछ है। त्यो कहिले त त्यो होइन, कहिले कहिले चाहिँ जोस आउँछ मलाई फेरि डेन्जरै, ट्याक हिँडिदिन्छु, बालै छैन। यस्तो उकालो चढ्दैछु क्या म। म चाहिँ बल्ल बल्ल घर आइपुग्यो गाइज। आमा चाहिँ हेर्दै बसिरहनु भएको छ। माका टक्स हो, मलाई भोक छ यार उसले। हो हेलो आन्टी, यहाँ बास पाइन्छ?
पाइन्छ पाइन्छ,
पाइन्छ पाइन्छ, मलाई भोक लाग्यो भोक लाग्यो।
खाना रेडी छ।
खानालाई छिटो। कान खै गयो मम्मी? भोक लागेर औडा भइसक्यो मलाई यहाँ। यत्रो झोला बोकेर आमा उहाँदेखि म हिँडिरहेको एक्लै, वाह यत्रो झोला बोकेर आमा। कहीँ गयो त क्या? कहाँ न मैले ट्याक्क लगाएर खाना साना पनि खाइयो अनि लुगा पनि चेन्ज गरेँ है ट्याक्क लगाएर। अब ल गाइज घर चाहिँ मेरो यही हो। अनि यो घरको बुहारी अनि मेरो आमाको प्यारी बुहारी को बन्न चाहनुहुन्छ एकचोटि कमेन्ट गरिदिनु होला, किनकि आमा लास्टै एक्लै आउनुहोस् है, आमा लास्टै एक्लै हुनुभयो, त्यही भएर अब आमाको लागि साथी पनि छैन, त्यही भएर अब घरमा आउनु पाएको छैन, गोठालो जानु पर्यो अब म चाहिँ आमासँगै, त्यही भएर गोठालो पनि जानुलाई ट्याक्क लगाएर आमालाई साथी पनि चाहियो, कमेन्ट गरिदिनु होला।
आउनुहोस्
चाहिँ म चाहिँ गोठालो जानु लागेको छु, घर आउनु पाएको छैन, गोठालो अब चल्दिने,
आमालाई साथी
आमालाई साथी जानु पर्यो अब। ल
त्यही त के गर्ने एक्लै।
के गर्ने के गर्ने र ल हामी चाहिँ अब बाख्रा चराउनु जानु पर्यो। कहाँ जग्गा जाउँ राम? कतिवटा रहेछ? 6 जम्मा 18। कति मूलो यार चुङ्बा हाप्से जम्मन। ए जम्मा 18वटा रहेछ बाख्रा यार, पहिला 50वटा जति थियो बाख्रा नि, अहिले त खतरा घटेछ बाख्रा। घरमा आउने बित्तिकै काम गोठालो, वाह वाह। अब काठमाडौँ जानै पर्दैन, म दिनभरि बाख्रा चराउने बस्ने, अब सजिलो हुन्छ अब। हिँड। यहाँबाट अब सिधै उहाँ वनमा लाने हो, मस्त बस्ने हो, निन्द्रा लागिरहेछ मस्त सुतेर बस्ने हो। अब बाख्रा बस्यो भने चाहिँ फेरि तनाव हुन्छ, डौडा डौडा गर्नुपर्छ। तल हिँड। म्या तिमीहरू झन् चराउन आइरहेको छु यहाँ मैले काठमाडौँदेखि आएर। मेरो खुट्टा नि के भयो यार, यो यत्रो सुनिरहेको छु कि त्यट खुट्टा नि भाज्न आयो क्या आमा। लास्टै लास्टै गाइज, म के गर्नु? खान्छ त बा हाल्दैन। हेड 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 त्यसो। ए ल म चाहिँ अब तलबाट जानु पऱ्यो। मुसुर रहेछ कि, मुसुर खायो भने अनि मान्छेको बाली खायो भने त तनाव हुन्छ फेरि, तनाव। माथि हिँड, माथि माथि तल आउनुपर्छ अहिले, फेरि घाँटी भाँचिदिन्छु नि मैले। माथि माथि मात्र खाने। अब म बसिहाल्छु नि बस्तीमा। अब यहीँतिर अब बाख्रा त्यहाँ खाइरहेछ, अब उहाँ उता वनमा लग्ने हो बाख्रा चाहिँ, 3 बजीसम्म चराउने अनि घरतिर लिएर आउने हो। दिदीहरू चाहिँ दिदीबहिनीहरू आउनुहुन्छ है, कहिले पनि बेलुकाको बसमा आउनुहुन्छ दिदीहरू चाहिँ, किनकि दिदीको इक्जाम चलिरहेको छ नि त त्यहाँ चाहिँ, त्यही भएर बेलुकातिर दिदी अनि आँसु बहिनी आउँछ होला। अब 12 सकेपछि यही काम हो मेरो, अब घरमा आउने गडालो बस्ने। हजुर मा भन्दा भन्दै मुसुरी खान्छ, मा घाँटी चिला जस्तो छ। म यहाँ बसिरहेको छैन, गोटिङबाट खाइसकेँ ल। त्यसको घाँटी चिला जस्तो छ, एक दिन म घाँटी ठिक ठाउँमा ल्याउनु पर्थ्यो त्यसको। अब ल गाइज ल ट्याक्क लाएर बाख्रा चाहिँ त्यहाँ माथि खाइरहेछ मस्त पारामै। म पनि मस्त पारामा बसिरहेको छु। गोडा लगाएको फाइदा पनि यो हो के गाइज होइन, ट्याक्क अल्छी लाग्यो भने ट्याक्क बाख्रा चराएर चराउने होइन, ट्याक्क सुत्दिने हो क्या यत्तिकै। ल डौडिनै पर्दैन क्या। धन्न आज म आएर होला सायद बाख्रा डौडेको छैन क्या, नत्र चाहिँ बवाल डौडिन्थ्यो भन्दै हुन्थ्यो मम्मीले। तर आज बाख्रा डौडेको छैन क्या, मस्त पाराले माथि खाएर बसिरहेको छ क्या। उता खोइ कस्तो उता माथि खाएर बसिरहेको छ क्या। अनि मम्मी चाहिँ माथि बस्दै हुनुहुन्छ है, म पनि चिल पारामा आराम गर्दैछु क्या। यो सबजना मेरो केटाहरू, यो पनि केटाहरू, यो पनि मेरो केटाहरू हो कि सबैजना। हजुर ल यसको सिङ चाहिँ बबाल हो कि सिङ, वा योभन्दा ठुलो छ नि अझै मा सिङ त। Nice nice. ल मेरो केटाहरू आज खाजा पुग्छ तिमीहरूलाई, अब यति खाजा पुगिहाल्यो नि होइन। अब म पनि खानुको परेन घर गएर, त्यही भएर जाउँ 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 हिँड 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 हिँड। तेरो दाइलाई भोक लाग्छ यहाँ, अब घर गएर खाजा खानु पर्यो। हिँड, यत्रो टनाटन भइसक्यो। ओइ ओइ भाइ हिँड हिँड हिँड। ओइ सेके काले, ओइ काले भाइ हिँड हिँड हिँड। चरामडी छु हिँड हिँड हिँड। ल आधी बाख्रा तल भयो, आधी बाख्रा माथि है। यहाँ अब छुट्याएर गर्नुपर्ने हुन्छ नि त, राख्नुपर्ने हुन्छ, नत्र गाह्रो पर्छ बाख्राहरूलाई नि। आमा धन्नै टाउको फुटेको यार मेरो, तट कसरी आउँछ यार यो खुट्पा यहाँबाट झर्दिरहेको क्या। ल यिनीहरूलाई चाहिँ खसी र बोकाहरू है यो चाहिँ गाइज, यहाँ देख्न सक्नुहुन्छ खतरा छ क्या सिङ चाहिँ। आमा ल हेरेको हेर र मलाई आमा हेर्छस् हो हेर्छस्, यत्रो चराएर वनबाट चराएर लिएर आएको चाहिँ खतरा हेर्छ यार मलाई। ल अब ल अर्को बाख्राहरू पनि देखाउँछु म तपाईँहरूलाई है। यहाँ एउटा खतरा छ क्या सिङवाला पनि। ल अघिको चाहिँ उतापट्टि छ है, अनि आधी बाख्राहरू चाहिँ यता हाम्रो। ए ल हेर्नु सक्नुहुन्छ, यो चाहिँ यसको मेन भनेको चाहिँ यो हो क्या, सिङ हो क्या मेन भनेको। ल यस्तो बबाल। ल देख्नुभयो नि। ल ल मोमो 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 लिएर पनि भएको चाहिँ मोमो खाइदिनु हो गाइज चाहिँ। ल मोमो मोमो मगाएको थिएँ मैले चाहिँ खाजाको लागि आँसुलाई, आँसु लिएर आउनु भएको रहेछ, धेरै धेरै धन्यवाद है। अब म चाहिँ मोमो खाइदिन्छु अब टक्क लाएर अब होइन, बाहिर बसेर घाम तापेर अब चाहिँ मोमो खानु पऱ्यो कि गाई चाहिँ। टक्क लाएर तातो तातो मोमो, यो हाम्रो मोमो आयो। ल गाइज सब होइन, काठमाडौँको भन्दा कतिको फरक रहेछ अब गाउँमा होइन। मैले पनि नखाएको कति भइसक्यो नि त गाउँको मोमो, काठमाडौँको भन्दा कतिको फरक हुन्छ है। मिठो मिठो छ, तर काठमाडौँको झोलभन्दा यहाँको झोल चाहिँ फरक रहेछ क्या। मिठो त नाइस नाइस नाइस। यस्तो गोठालोबाट आएर होइन मोमो खानु छुट्टै मजा छ गाइस। ठिकै छ मोमो, टन्न मोमो खायो। अब चाहिँ हातमुख धोएर फ्रेस हुनुपर्छ यार। उयो अब खाजा आजलाई नाइस गाइस। अब दिदीहरू पनि आउनु भइसक्यो सबजना। अब दिदीहरू ट्याक्क लाएर अब म चाहिँ यहाँ पानी तताउँदैछु, किन भन्दाखेरि आज होइन कुखुरा खाने हो कि क्या, कुखुरा। ल कुखुरा काट्नुलाई मैले चाहिँ होइन पानी तताइरहेको छु। ट्याक्क लगाएर अब आँसुहरूलाई पनि खुवाउनु पऱ्यो नि त होइन। अब आँसुहरू घर आउनु भएको छ, कुखुरा पनि काटेर दिनु पऱ्यो नि त आँसुहरूलाई। लोकल कुखुराको मासु अब आँसुहरूलाई आज। ल ल हाम्रो कुखुराको अपरेसन पनि सक्यो। ल ठ्याक्कै बत्ती नै गयो क्या है, बत्ती नै गयो क्या। कुखुराको अपरेसन सक्सेसफुल भइसक्यो गाइज। अब यो चाहिँ खानु मात्रै बाँकी छ। ट्याक्कै यहाँ चाहिँ ल फुपाजुले पोल्दै हुनुहुन्छ टाउको।
टाउको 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 बोल्दैछु म।
ल आज ट्याक्क लोकल कुखुरासँग खाना खानु पऱ्यो नि त। ल्याएर यहाँ चाहिँ बत्ती आउने बित्तिकै फोटो खिच्दै हुनुहुन्छ है। ए दियो दियो, म त नखिच्ने, म त नखिच्ने, म पानी लिन जानु पर्यो, पानी लिन जानु पर्यो कि अब पानी पुग्दैन फेरि। चाहिँ मेरो काम साम बनिसक्यो होइन त गाइज। फाइनली ट्याक्क लाएर गाउँ आएर खुसी पनि लाग्यो। गोठालो पनि गयो आज, कति दिनपछि, धेरै दिनपछि गोठालो गयो। अब चाहिँ म चाहिँ बस्छु, काम साम सकियो नि त होइन। ल मेरो रुम चाहिँ देख्न सक्नुहुन्छ है तपाईँहरूले गाइज। ट्याक्क लगाएर यहाँ प्रमाणपत्र छ यहाँ। अनि यहाँ यस्तो डेकोरेसन होइन चाहिँ अझै पुगेको चाहिँ छैन है। त्यो अझ टेपहरू पनि सब उकिरहेको छ क्या, खासै बस्दिनँ नि त त्यो, त्यस्तो पनि राम्रो चाहिँ गरेको पनि छैन डेकोरेसन चाहिँ। पछि पछि अझै बवाल हान्नुपर्ने हुन्छ। यहाँतिर पनि हल्का हल्का गरेको थियो पहिला चाहिँ, अहिले चाहिँ गरेकै छैन। त्यो गाइज आजको लागि भ्लग चाहिँ यति नै हुन्छ।